To you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
न जातले रोक्यो न धर्मले, न यौनिकता न शारीरिक अवस्था, आखिर माया त माया नै हो। नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेस्ले एभ्रिडे जीवन साथीमा र म हुँ मालविका सुब्बा। आजको हाम्रो गेस्ट एउटा प्रेरणाको स्रोत पक्कै पनि हुनुहुन्छ। आफ्नो जीवनमा एउटा दुःखद घटना पश्चात उहाँलाई स्पाइनल कर्ड इन्जुरी भएपछि उहाँले आफ्नो जीवन व्हील चेयरमा बिताउनु परेको थियो। साङ्गीतिक क्षेत्रबाट आफ्नो जीवन यात्रा सुरु गर्नु भए तापनि उहाँले त्यसपछि एडिटिङमा लाग्नुभयो, आफ्नो जीवनलाई अगाडि बढाउनु भयो र एउटा क्रिटिकली अक्लेम्ड फिल्म निकाल्नु भएको थियो मोक्ष। मोक्षले थुप्रै अवार्ड्सहरू पनि प्राप्त गर्यो र त्यस पश्चात उहाँले थुप्रै अहिले म्युजिक भिडियोजहरूमा एडिटिङ पनि गर्नुहुन्छ, डिरेक्सन पनि गर्नुहुन्छ, डकुमेन्ट्री पनि बनाउनुहुन्छ र सबैको लागि प्रेरणाको स्रोत पनि बन्नुभएको छ। उहाँको जीवनसाथी पनि त्यस्तै हुनुहुन्छ। दुवैजनाको मायाले उहाँलाई 13 वर्षको सम्बन्ध नै अगाडि लिएर गयो। अहिले उहाँहरूको 11 वर्षको छोरा पनि छ। म निम्त्याउन चाहन्छु डिरेक्टर एडिटर प्रवीण श्रेष्ठ र उहाँको जीवनसाथी फर्मर प्राइमरी स्कुल टिचर र अहिले व्यवसायी सलोनी श्रेष्ठलाई। प्रवीण र सलोनीलाई जीवनसाथीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँले यसरी समय निकालेर आइदिनु भयो र यहाँहरूको एज अ कपल नि टेलिभिजनमा या कुनै अनलाइन मिडियामा फर्स्ट टाइम रहेछ है।
हजुर।
अहिलेसम्म कसैलाई त्यसरी इन्टरभ्यू दिनु भएको छैन,
हजुर हजुर
पहिला चाहिँ एफएममा थियो एउटा, त्यो मुभीको रिलिज टाइममा, अनि त्यसपछि आज हजुर 7
त्यसको लागि पनि हजुर फर्स्ट टाइम.
हजुर, भयो होला 7-8 वर्ष कति
वर्ष है, 6-7 वर्षै भयो।
That's so sweet of you दुवैजनालाई।
भयो।
हजुर।
Thank you so much once again. So Praveen त एकदम बिजी पनि हुनुहुन्छ। तपाईँले पनि अहिले एउटा रेडिमेड गार्मेन्टको सप चलाएर बसिरहनु भएको छ, व्यवसायी हुनुभएको छ होइन?
हजुर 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 हजुर।
पहिला चाहिँ एउटा प्राइमरी टिचर नै हुनुहुन्थ्यो। यहाँहरूको विवाह भएको 12 वर्ष भइसक्यो। अब हामी 12 वर्षभन्दा अगाडिको टाइममा फर्केर हेर्न चाहन्छौँ। सुरुवाती क्रममा यहाँहरूको भेट चाहिँ कसरी भयो?
मैले भन्ने कि तिमीले भन्ने? मैले भन्नु।
जसले भन्नुभयो पनि हुन्छ।
म चाहिँ एउटा म्युजिक भिडियो डाइरेक्सन गरेर फर्केको थिएँ होइन, अनि ब्ल्याङ्क कल आयो क्या मलाई, अनि उसले गरेको रहेछ, अनि हाम्रो कुरा भयो, अनि उसलाई चाहिँ मेरो साथीले नम्बर दिएको रहेछ त्यो टाइममा, अनि त्यसरी हाम्रो कुरा हुन थालेपछि अलि भनौँ न फोनबाट हाम्रो लभ
चारु
ओके, म त्यसैमा एकछिन रोकेँ है त।
परेको। हजुर।
हजुरले के सोचेर या के मनमा राखेर प्रवीणलाई कल गर्न थाल्नुभयो?
साथी भनौँ सोधेर यत्तिकै।
पहिला थाहा थियो प्रवीणको बारेमा?
थाहा थिएन, के पनि थाहा थिएन मलाई। मेरो साथीले पनि के पनि भनेको थिएन, चारुले नम्बर दिएको हो अनि के पनि भनेको चाहिँ थिएन उसले।
भनेपछि तपाईँले कल गर्दाखेरि पनि तपाईँले अनुहार पनि देख्नु भएको थिएन, केही पनि थाहा थिएन, यत्तिकै कुरा मात्रै गर्ने भनेर।
अँ अँ अँ, थाहा थिएन। अँ, त्यत्तिकै कुरा मात्र गरेँ।
कस्तो अचम्म।
अनि
अनि फर्स्ट टाइम कल गर्दाखेरि अचम्म लागेन कुनै केटीले यत्तिकै फोन गरिरहेको छ?
आइरहन्थ्यो त्यो कल, त्यस्तो ब्ल्याङ्क कल आइरहन्थ्यो क्या, किनभने म डाइरेक्सन गर्न थालिसकेको थिएँ नि त, अलिकति मिडियामा भएकोले आउँथ्यो मलाई त्यतिखेर कलहरू चाहिँ आइरहन्थ्यो।
फोनहरू आइरहेको थियो, तपाईँको लागि कुनै नौलो कुरा थिएन। के साह्रो।
तर उसँग चाहिँ रेगुलर कुरा हुन थाल्यो क्या, अनि हाम्रो कुरा पनि मिल्न थाल्यो, फोनबाटै हामी धेरै कुराहरू सेयरिङ गर्थ्यौँ।
कति लामो समयसम्म फोनमा मात्रै कुरा गर्नुभयो?
एक वर्ष।
होइन, एक वर्ष एक महिना जति कुरा गऱ्यो होला अनि भेटेको होइन।
एक वर्ष?
ए अँ, पुरा हजुर हजुर।
एक महिनासम्म चाहिँ फोनमा मात्रै कुरा गर्नुभयो।
अनि भेटघाट
त्यसपछि भेटघाट चाहिँ कसरी भयो? पहिलो भेट कस्तो थियो?
यस्तो भयो, फोन के अरे भाइ छ कि रवि भाइ अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ उहाँ। अनि फोन गऱ्यो अनि बालुवाटार चोकमा लिन आउनु भयो कि मेरो साथी चारु र म आएको थिएँ, अनि रविले लिन आएको। अनि हामी चाहिँ अनि फर्स्ट भेटै त्यही हो, रविले चोकसम्म लिन आउनु भयो अनि त्यही हो फर्स्ट भेटै।
फर्स्ट भेट मेरो घरमा आएको।
अनि
ओके, फर्स्ट भेटमा एकअर्कालाई देख्दाखेरि कस्तो लागेको थियो? सम्झना छ, याद छ?
रमाइलो, नयाँ मान्छे साथी भेट्दाखेरि जुन अब फोनमा हाम्रो पहिल्यै सेयरिङ हुन्थ्यो नि त कुराहरू, कुरा मिल्थ्यो भनौँ न।
सबै कुराहरू अब
के एकदम याद छ प्रवीणजीको?
उसको अब स्वर अब धेरै त अब फोनमै बोल्या हो नि त हामी, अब स्वरै राम्रो थियो, त्यही हो।
भेटिसकेपछि
भेटिसकेपछि अब उसको बोली राम्रो छ नि त, बोलीहरू राम्रो छ। अब झुटो कुरा भने कहिले गर्दैन, त्यही हो।
जे छ त्यही भन्नुहुन्छ।
अँ, झुटो कुरा चाहिँ कहिले गर्नुहुन्न उहाँ।
त्यसो भए सम्बन्ध अगाडि चाहिँ कसरी बढ्यो?
कसरी बढ्यो?
माफ गर्नु होला, उहाँहरूको एकदमै फर्स्ट टाइम छ होइन, अलिकति नर्भस पनि भइरहनु भएको छ, केही छैन।
अनि अब यस्तो भयो, अब उहाँले चाहिँ भन्नुहुन्थ्यो आमा बाउको अब उहाँसँग आउने भए अनि
होइन यस्तो होइन, फर्स्ट कसरी भयो भनेको त्यस्तो होइन क्या।
खास कस्तो भने चाहिँ ऊ चाहिँ अब जस कुरा मिल्थ्यो नि त, अनि म प्रायः बाहिर निस्किन्न क्या, म त्यति निस्किने मान्छे होइन, काम पर्दा मात्र निस्किन्छु। अनि ऊ चाहिँ मलाई भेट्न आइरहेको हुन्थ्यो। अनि त्यही क्रममा अब हाम्रो अलि माया बस्यो भनौँ न, अलिक बढी माया बस्यो।
अनि
तपाईँको तर्फबाट चाहिँ कस्तो थियो सुरुमा प्रवीणलाई चिनिसकेपछि म यो मान्छेसँग नै जीवन बिताउँछु भन्ने कसरी त्यो मोडमा पुग्नुभयो, के सोचले पुग्नुभयो?
मलाई त त्यस्तो केही पनि लागेको थिएन। अब म जे होस् मेरो मनमा चाहिँ म त आफू हिँड्न सक्छु नि त, हिँड्न सक्छु, मैले उसलाई साथ दिएमा के फरक पर्छ र भन्ने भयो, त्यति हो।
तपाईँलाई कहिले पनि उहाँको जुन यो फिजिकल एस्पेक्टले कहिले पनि त्यस्तो दोहोरो सोचमा पारेन त्यस्तो?
त्यस्तो त पारेन। बिहा भएपछि बाबु पाएपछि उहाँको कमी फिल भएको चाहिँ, अनि बाबु पाएपछि हस्पिटलमा थिएँ म, अनि त्यो बेला चाहिँ अब एउटा बेबी भएपछि अनि सब अगाडि खासै मैले अब उसलाई ऊ त्यस्तो छ भनेर स्वीकारेर आएको हो नि त म, अनि त्यही भएर मलाई त्यस्तो चाहिँ केही पनि भएन।
तर अगाडिको क्रममा चाहिँ कहिले पनि त्यस्तो?
जब म हस्पिटलमा थिएँ नि बाबु पाएपछि अनि उहाँको कमी चाहिँ एकदम फिल भएको थियो मलाई, अनि त्यतिखेर मात्र हो धेरै उहाँको कमी फिल भयो।
किनभने हामीले तपाईँहरू तेस्रो गेस्ट हुनुहुन्छ जो हामीले यसै सन्दर्भमा हामीले उहाँहरूलाई निम्त्याएका छौँ होइन।
हजुर।
तपाईँहरू आफू पनि एउटा एकदम राम्रो इक्जाम्पल हुनुहुन्छ कि मायाको लागि होइन हामीले फिजिकल एस्पेक्टलाई पनि हामीले धेरै महत्त्व दिनु पर्दैन भन्ने जुन एउटा धारणा छ त्यो धारणा तपाईँहरूले तोडिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब 12 वर्षको वैवाहिक सम्बन्धमा एकअर्कासँग सिक्नु भएको कुरा चाहिँ के छ? जस्तै सलोनीले प्रवीणसँग के सिक्नु भएको छ, 12 वर्षमा के सिक्नुभयो?
के सिक्यो?
मैले अब उहाँको बानी भने अब विश्वास, अब उहाँको चाहिँ यस्तो छ कि अब साथीभाइहरू एकदम के साथीभाइहरू भनेपछि एकदमै एकदमै महत्त्व दिने।
महत्त्व दिनुहुन्छ।
अनि फेरि उहाँको साथीभाइहरू देखेर आफूलाई पनि गर्व लाग्छ कि एकदमै राम्रो छ उहाँको साथीहरू। अब यहाँ हुन्जेल पनि आफ्नो आँखा अगाडि नै जे होस् देखेको, आफूले देखेको, अब अहिले पनि बाहिर कति साथीहरू हुनुहुन्छ नि त, अनि धेरै नै हेल्प गर्ने के, जोसुकै साथी होस् अब उसको धेरै जसो राम्रो नै साथी, उहाँको धेरै धेरै नै जे होस् राम्रो नै साथी हुनुहुन्छ कि आफूले पनि अब धेरै नै अब यत्रो 12 वर्ष भइसक्यो अनि ऊ भएको, अनि उहाँको जस्तो साथी चाहिँ कसैको पनि छैन होइन।
हजुर हजुर
साथीभाइको विश्वास, अनि उहाँले विश्वास जस गरे अनुसार अनि अब उहाँ राम्रो भए त उहाँले पनि त त्यस्तै खालको साथी पाउनु भयो नि, आफू पनि त साथी राम्रो हुनको लागि त आफू पनि त राम्रो हुनु पऱ्यो नि।
हजुर। मैले प्रवीणजीको स्टोरिजहरू हेरिरहेको थिएँ, पहिला पहिलाको न्युजहरू पनि पढिरहेको थिएँ।
हजुर। अनि
तपाईँको इन्सिडेन्ट भइसकेपछि तपाईँ अलमोस्ट 7 इयर्स डिप्रेसनमा जानुभयो भनेर भन्नुभएको थियो होइन।
हजुर
त्यो बेलामा साथीहरूले एकदम सहयोग गर्नुभएको, इभन इनफ्याक्ट मैले एउटा पढेको पनि थिएँ, I think online खबर केमा थियो जस्तो लाग्छ मलाई, तपाईँको मोहन भन्ने साथीले जुन तपाईँलाई यसलाई हेल्प नगरौँ यसले आफै गर्नुपर्छ भन्ने जुन एउटा सोचाइ राख्नु भएको थियो, त्यसले गर्दा तपाईँलाई आफूले आफूलाई चाहिँ म आफूमै के भन्छ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने सोच राख्नु भएको थियो।
हजुर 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 हजुर। त्यो बेलामा चाहिँ अब भनौँ न सन्तोष छ, राजीव भन्ने अब माइलाहरू धेरै साथीहरू छ, नाम भनेर साध्य छैन होइन।
रवि
हजुर
उनीहरू चाहिँ एकदमै पहिलादेखि नै साथी मेरो भनौँ न, हिँड्ने बेलामादेखि साथी। त्यो भएपछि पनि उनीहरू मेरै घरमा आएर बसेर मलाई कसरी हुन्छ होइन रिकभर गराउनलाई उनीहरूले एकदम धेरै मिहिनेत गरे क्या। तर उनीहरूले चाहिँ कसरी म चाहिँ अलिकति जिद्दी नै भएर गइसकेको थिएँ, जे पनि उनीहरूले गरिदिनु भएपछि अलिकति अल्छी पनि भएको थिएँ म, माया गर्ने जे भने पनि मान्ने उनीहरूले।
हो,
अब त्यही बेलामा अब धेरै वर्ष भइसकेको थियो। अनि त्यो बेलामा जुन तपाईँले मोहनको कुरा गर्नुभयो, अनि मोहनले चाहिँ त्यही अब ऊ बाहिर जानु लागेको थियो, एकदम मिल्थ्यो। अब भनौँ न सधैँ सबै साथीहरू सँगै बस्नु सक्दैन नि त, एउटा टाइम आएपछि सबैजना आफ्नो टाइममा ठाउँमा जान्छ। एकदमै अब म भनौँ न अब सबैले अब बिगारिसकेको थियो क्या माया गरेर, त्यही कुरा भएको क्या, लड्दाखेरि उसले उठाउनु दिएको थिएन कि मलाई। त्यही
तपाईँले जीवनकालमा एकदम राम्रो साथीहरू चाहिँ कमाउनु पक्कै नै कमाउनु भएको रहेछ है।
एकदमै एकदमै
त्यो त डेफिनेटली एकदम
साथीको मामलामा लक्की नै छु,
लकी, एकदमै लकी।
लकी, एकदम लकी। इभन जीवन साथीको मामलामा लकी हुनुहुन्छ।
साथीभन्दा माथि। हजुर।
प्रवीणजीले चाहिँ के सिक्नु भएको छ सलोनीसँग इन the last अब 12-13 वर्षमा?
ऊ चाहिँ एकोहोरो छ, कुनै काम गर्दाखेरि भनौँ न कुनै काम गर्यो भने एकोहोरो टाइपले गर्ने काम छ क्या। त्यो जस सिकेको भनेको चाहिँ जे गर्दा पनि अब फोकस हुनुपर्छ भन्ने चाहिँ सिकेको छु बाट।
फोकस्ड भएर गर्नु। That's so sweet.
हजुर।
हुन्छ, हामी यसै सन्दर्भमा सोको फर्स्ट ब्रेक लिन गइरहेका छौँ, कतै नजानुहोला। ओन्ली अन नेस्ले एभ्रिडे जीवन साथी। हामी छिटै नै आउनेछौँ। आज हामीसँग प्रवीण श्रेष्ठ र सलोनी श्रेष्ठ हुनुहुन्छ, कतै नजानुहोला।
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। आज हामीसँग हुनुहुन्छ डिरेक्टर एडिटर प्रवीण श्रेष्ठ र उहाँको जीवनसाथी व्यवसायी सलोनी श्रेष्ठ हुनुहुन्छ। ओके, अब हामी यहाँहरूलाई केही फोटो देखाउँछौँ, यहाँहरूकै फोटो हो, त्यसमा केही स्टोरी छ, केही कथा लुकेको छ भने हामीलाई सुनाइदिनु होला है त। सो यो फोटो कहिलेको हो र यसमा के कथा छ? यो
यो चाहिँ हामीले के अरे बिहा दर्ता गरेको, बिहा दर्ता अनि बाबुको पनि जन्म दर्ता गरेको, अनि के अरे वडामा खिचेको फोटो के हो यो चाहिँ।
विवाह चाहिँ कुन मोडमा गएर हामी एकअर्काको जीवनसाथी हुन चाहन्छौँ भनेर सोच्नुभयो?
भनौँ न अब लाइफ अब सबै साथीहरू अब विदेशमै गइसकेको थियो भनौँ न, यहाँ पनि भएको साथीहरू सबै छुटिसकेको थियो। अब घरमा आमा बुवा दिदी दाई भाउजू सबै हुनुहुन्छ, भतिजा भतिजीहरू। अब सधैँ मलाई एक्लैले हेर्नु सक्नुहुन्न उहाँहरूले। अनि मलाई चाहिँ कस्तो फिल भयो भने एक्लै एक्लै जीवन जिउनुभन्दा बरु बिहे गर्दा पनि एउटा साथ हुन्छ भन्ने चाहिँ मलाई फिल थियो।
साथ हुन्छ कसैको?
तर त्यो टाइममा चाहिँ म अहिले नै बिहे गर्न चाहिँ भनौँ न आजै भोलि चाहिँ यस्तो रेडी थिएन।
रेडी हुनुहुन्थेन?
ऊ चाहिँ अब बिहे गरौँ भनिरहेको थियो मलाई। मेरो भनौँ न अब काम गर्दाखेरि लोनहरू पनि थियो मेरो, त्यो लोन पुरा गरेपछि मात्र बिहे गर्छु भनेर बसिरहेको थिएँ। अनि उसले नै कर गर्यो मलाई बिहा गरौँ भनेर, अनि हुन्छ। अनि उसको घरमा माग्न आऊ भन्दै थियो मलाई। अनि मलाई चाहिँ फेरि मेरो एउटा बानी कस्तो छ भने त्यो केही कुरा गर्दाखेरि त्यो फेल भयो भने अप्ठ्यारो लाग्छ क्या मलाई।
हुनुभन्दा अगाडि नै
अन्त म उसलाई भनौँ न माग्न जाँदाखेरि 100% स्योर थियो नि म हुलचेयरमा बस्छु दिँदैन भनेर। यस्तो कुरामा चाहिँ थाहा थिएन।
तपाईँको घरमा थाहा थियो त्यतिखेर? थाहा थिएन,
अनि उसले चाहिँ घरमा माग्न आऊ भन्थ्यो, अनि म चाहिँ माग्न आउँदिनँ भन्यो उसलाई होइन, तिमी आउने भयो गएँ म एकचोटि गएँ।
कहिले पनि जानु भएन। अनि
अनि ऊ चाहिँ अनि आउने भए आऊ भने उसलाई। अनि त्यो सरस्वती पूजा थियो होइन, सरस्वती पूजाको दिन ऊ आयो। तर मैले बिर्सिसकेको थिएँ, काममा एकदमै फोकस हुने म होइन, सरस्वती पूजा भोलि भनेर बिर्सिसकेको थिएँ। अनि जोएब मेरो साथी जोएब मानन्धर, उसको रातभरि काम गरिरहेको थिएँ, बिहान 5 बजी 6 बजीसम्म काम गराएको, ऊ त भागेर आइसकेछ क्या।
भनेको मतलब तपाईँ घरै जानु भएन उहाँको घर?
हजुर, अनि मेरो घरमै थियो, उसको घरमा चाहिँ गएन म पहिला।
होइन, एकचोटि बिहा भएपछि
कहिले पनि जानु भएन माग्नलाई?
बिहा पछि एकचोटि त्यो ज्वाइँ भित्राउने भनेर त्यसमा चाहिँ गएँ,
एकचोटि त्यो भित्र
सो यहाँले अब आफ्नो अभिभावकहरूलाई भन्दाखेरि उहाँले कस्तो प्रतिक्रिया दिनुभयो सुरुमा?
एकचोटि होइन, यस्तो भयो। अब म त मन्दिर यहाँ स्वयम्भू मन्दिर जाने भनेर आएको मान्छे, अनि यता घरमा आए पुग्यो नि त,
अनि सुरुमा आफूले भन्दाखेरि कि भन्नु नै नभनिकन आउनुभयो?
नभनिकन आएको हो।
भागेर आएको,
बहिनीहरूलाई चाहिँ थाहा थियो, तर बहिनीहरूले पनि भनेन। अनि बहिनीहरूलाई चाहिँ थाहा थियो। अनि
भनेपछि तपाईँले भागेर जानुभन्दा अगाडि प्रवीणजीको बारेमा केही पनि भन्नु भएन घरमा? कहिले पनि भन्नु भएन?
त्यो बच्चा बहिनीहरूलाई चाहिँ भन्थेँ, उनीहरूलाई थाहा, तर उनीहरूले त कसैलाई भन्दैन नि बहिनीहरूले।
ओके, सो तपाईँ काम गरेर सुतिरहनु भएको थियो, उहाँ टुप्लुक्क आइपुग्नु भयो।
सुतेको थिएन, काम गरि नै रहेको थिएँ म।
हजुर,
आयो अनि म त नर्भस भयो क्या, म बोलाउनु त मैले बोलाएको होइन, आउने भए भागेर आऊ भनेर, भागेर पनि आयो। तर मलाई चाहिँ आउँदैन कि यस्तो पनि फिल भइरहेको थियो भागेर चाहिँ। ऊ आइपुग्यो, जोएबलाई थाहा छैन मेरो बिहा हुँदैछ भनेर। मेरो बिहा हुन मलाई पनि थाहा थिएन, मैले बिर्सिसकेको थिएँ काम।
तपाईँ फर्स्ट यस्तो कपाल हुनुहुन्छ जसलाई चाहिँ एकअर्काको बिहा हुन लाग्यो थाहा थिएन।
होइन मैले भनिसकेँ उसलाई बोलाएको ऊ आइहाल्यो क्या।
ओके, अनि
जस अब आउँछ कि आउँदैन जस स्योर त थिएन, तर रातभरि म फेरि काम भनेपछि मलाई अरू यादै हुँदैन क्या।
अब मैले अघि सोधिरहेको थिएँ यहाँहरूको विवाहको बेलाको फोटो छैन भन्दा तपाईँले विवाहको बेलामा हामीले फोटो खिचेन भनेर भन्नुभएको थियो।
होइन खिचेको छ कि होइन, तर कस्तो भने चाहिँ एउटा हाँस उठ्दो कुरा छ।
खिचेको छ, अलिअलि छ।
ऊ आइसकेपछि अब जोएब पनि थियो, जोएबले चाहिँ किन के भयो भन्दाखेरि घर जा भनेर पठाइदिएँ मैले। अनि उसलाई चाहिँ मेरो बिहा भनेर भनेन क्या मैले। अनि गयो, अनि मैले त्यसपछि हाम्रो बिहा हुने पक्का भइसक्यो, अब सबै दाइ भाउजू सबै अब भिनाजु सबै आउनुभयो। अनि म चाहिँ नर्भस भएर म भागेको कि के हो जस्तो भइसकेको थियो मलाई क्या, बिहा गरौँ कि नगरौँ हुन्छ नि। ऊ त एकदमै अब रेडी, अनि म त उसलाई बहादुरै भन्छु क्या, त्यत्रो उसले साहस गरेको छ होइन।
एकदम रेडी।
म चाहिँ कमजोर भयो नि त्यो बेलामा। म चाहिँ भाग्नलाई भागौँ कि भनेर मैले रवि भाइलाई भनेको, रविले मेरो भिनाजुलाई भन्नुभएछ होइन। अनि बिहानै दौडेर गएर एक क्वार्टर भोड्का किन ल्याएर मलाई त खाली पेटमा खुवाइदिइहाल्नु भयो क्या। त्यसो त रमाई रमाई बिहा गरेँ।
हँसाउनु भयो। तपाईँको भनेपछि तपाईँको परिवारबाट कोही पनि हुनुहुन्थेन त्यति बेला,
साथीहरू थियो,
ऊ साथी थियो
साथीहरू चाहिँ आउनुभयो।
दुई तिनजना साथीहरू थियो।
अनि के तपाईँहरूले ट्रेडिसनल तरिकाले विवाह
हजुर,
त्यही
गर्नुभयो?
त्यही हतार हतार सबै। अनि त्यसपछि बाजे म सबै थाहा थियो मलाई।
यस्तो भएको थियो। यता यता यहाँ घरमा चाहिँ दाइको छोरीको यी गर्ने र अनि हाम्रो बिहा एकैचोटि भएको थियो।
सो एकअर्कालाई दुला दुलैको गेटअपमा देख्दाखेरि चाहिँ कस्तो लागेको थियो?
तर मलाई त एकदम नरमाइलै लागिरहेको थियो।
सुरुमा
अब जे होस् उता घरमा कसैलाई पनि थाहा भएन नि त, अनि त्यही भएर पनि त्यति अब त्यस्तो त भइहाल्छ।
स्याड हुनुहुन्थ्यो त्यो बेलामा,
अहिले मिलिसक्यो सबै कुरा।
अनि अब मलाई लागेको कुरा चाहिँ अनि अब मेरो उता माइतीको आमाले भन्नुहुन्थ्यो कि नानी तिमी त्यसरी गयो होइन, तिमी त्यसरी गयो, मेरो म कति रोएँ नानी, कति रोएँ भन्नुभयो कि यो सिरानी त कति भिज्यो भने मलाई दुःख चाहिँ त्यो कुरामा लाग्छ कि आमा जे होस् आमा बुबालाई रुवाएर चाहिँ आउन नहुने थियो, जस्तो चाहिँ
त्यो त पछि त मिलिहाल्छ। चित्त दुख्यो
त्यो एकछिन रोको हो क्या, त्यो एकछिन मात्र
भएको थियो, त्यस्तो चाहिँ भएको थियो जे होस्।
होइन, तर फिल त भइहाल्छ नि,
रोको, पछि राम्रो भयो। हजुर
त्यस्तो चाहिँ मनमा त्यो चाहिँ एउटा हुने।
त्यस्तो फिल त हुन्छ। स्पेसली अब आफू नै आफ्नो
अब यताको आमा जे होस् आफ्नो आमा बाउलाई पनि रुवाउनु भएन, मलाई कर्म दिने आमा बाउलाई पनि रुवाउनु हुँदैन हामीले, त्यही हो।
अहिले त खुसी हुनुहुन्छ।
हजुर खुसी छु अहिले
हस्, हामी अर्को फोटो हेरौँ है त। ओके, यो फोटोमा चाहिँ छोरा पनि हुनुहुन्छ, स्वप्निल, 11 वर्षको भइसक्नुभयो।
हजुर,
अब विवाह भएको सायद एक वर्षमा यहाँहरू 2 वर्षमा
दुई वर्ष।
बाबु।
सन्तानको लागि यहाँहरूले आश गरेर सन्तान पाउनुभयो होइन।
हजुर हजुर
त्यो बेलामा जस्तै अघि पनि तपाईँले सेयर गरिरहनु भएको थियो कि छोरा जन्माउने बेलामा चाहिँ उहाँले धेरै मिस गरे भनेर।
हजुर हजुर एकदमै।
आफूलाई अब आफूले तपाईँले कुन तहसम्म छोराको हेरविचार, स्याहार सुसार कुन तरिकासम्मको तपाईँले गर्न सक्नुभयो या गर्न पाउनुभयो सानो बेलामा?
हजुर, खासै त्यो बेलामा एकदमै काममै फोकस थिएँ म। अनि भनौँ न मैले भनौँ न उसलाई केही उता हस्पिटल गएर उसलाई केही गर्न सक्ने मैले केही पनि होइन कि मैले खालि मोरल सपोर्ट मात्र गर्न सक्थेँ। यतापट्टि अब छोरा ऊ हस्पिटलमा थियो, म यता थिएँ, पैसा कमाउनु पर्ने पनि मलाई एउटा बाध्यता थियो क्या। त्यो बेलामा अलिकति लोनहरू पनि थियो मेरो तिर्नुपर्ने। तर उसलाई चाहिँ अब फ्यामिलीबाट केही कमी भएको थिएन, मम्मी दाइ भाउजूहरू सबै दिदीहरू सबैले हेल्प गर्नुभयो। उसलाई लाग्ने त स्वाभाविकै भयो, म न अब हस्बेन्डै भयो भने राम्रो हुन्थ्यो नि त। मलाई पनि फिल चाहिँ भइरहेको थियो जानुपर्ने, तर भनौँ न मेरो आफ्नै कन्डिसन, म व्हिलचेयरमा बस्नुपर्ने। अब मलाई त एकजना केयरटेकर चाहिन्छ भने फेरि त्यहाँ गएर झन् त्यो गजाङ गुजुङ हुन्छ नि त, मलाई हेर्ने कि उसलाई हेर्ने कि के हुन्छ नि, त्यो हुन्छ भनेर म चाहिँ खासै हस्पिटलमा चाहिँ उसलाई त्यो कुरुवा बस्न चाहिँ गएन।
अनि पहिलोपल्ट आफ्नो छोरालाई आफ्नो हातमा लिँदा, आफ्नो अङ्कमालमा राख्दा चाहिँ कस्तो अनुभव गर्नुभएको थियो?
हजुर हजुर, त्यो वर्णनै गर्न सक्दैन। त्यो फोटो पनि छ, तर मैले त्यो फोटो ल्याएन आज होइन। एकदम एकदम खुसी लाग्छ, म एकदम भाग्यमानी लाग्छ। स्वप्निल त मेरो छोरा होइन, मेरो बेस्ट फ्रेन्ड नै हो कि अहिले पनि। उसले एकदमै मलाई मेरो पर्सनल जुन भनौँ न फिजियोथेरापीमा पनि हेल्प गर्छ, सबैमा हेल्प गर्छ। साथी मेरो बेस्ट फ्रेन्ड नै हो अहिलेलाई।
उहाँहरूले जस्तै तपाईँले अब आफ्नो छोरा हुर्काउँदाखेरि कस्तो सोचमा हुर्काउनु भएको छ, मेरो छोरालाई चाहिँ म यसरी हुर्काउँछु, यस्तो हुनुपर्छ भनेर के त्यस्तो केही आफ्नो एउटा केही टिचिङ त्यस्तो केही दिनुभएको छ?
हजुर, मैले चाहिँ अब अहिले भर्खर 11 वर्ष सानै छ नि ऊ, उसलाई चाहिँ मैले भनौँ न पढाइमा ऊ राम्रै छ, त्यस्तो फेल चाहिँ कहिले पनि हुँदैन। अनि उसलाई चाहिँ मैले थोपर्ने काम गरेको छैन क्या, जे बने पनि बनोस्। फेरि पढाइमा नि म धेरै पढ पढ पनि भन्दिनँ, ऊ चाहिँ पढ पढ भनेर गाली गरेर हुन्छ, म गाली नगर उसको उसले गर्छ उसले भनिरहेको हुन्छु क्या। अनि
एकजना गुड कप एकजना ब्याड कप त हुनु परिहाल्यो नि, बच्चाहरू त नत्र बिग्रिहाल्छ नि होइन?
हजुर, अनि उसलाई चाहिँ अब जे बनाउनु लाग्छ बन भनेर भन्छ। अनि कहिलेकाहीँ जिस्काएर चाहिँ अब भनौँ न सुटिङहरूमा अब जान मन गर्छ, अनि कहिलेकाहीँ सुटिङमा जान्छ उसले मेरो एसिस्ट्यान्ट भएर नि काम गर्छ, कहिलेकाहीँ एक्सन cut भन्छ उसले होइन।
That's so sweet. हजुर,
अनि त्यही हो, उसलाई चाहिँ मैले अब भनौँ न ऊ पछि जे हुन्छ हुन्छ, तर अहिले चाहिँ उसलाई चाहिँ अब कहिलेकाहीँ सोध्यो भने म पनि अब डाइरेक्टर बन्छु भन्छ, अहिले म बनेको देखेर होला उसले, कहिले साइन्टिस्ट बन्छु भन्छ होइन। तर पछि उसले हजुर अहिले चाहिँ उसलाई पछि जे बनोस् उसको आफ्नै खुसी हो।
त्यो बच्चा बेलामा चेन्ज भइ नै रहेको हुन्छ आफ्नो इच्छाहरू।
अनि बाबुले के अस्ति भर्खर बाबु एउटा एडमा बसेको थियो कि, एडमा बसेको थियो अनि 5000 पैसा कमाएछ कि बाबुले, मम्मी मम्मी मैले त यी 5000 कमाएँ भनेर देखाउनु ल्याएर थिएँ।
उसलाई मैले एउटा टिभीसीमा खेलाएको थिएँ, अनि उसलाई काम गरेपछि त अब दिनु पऱ्यो नि पैसा, अनि उसलाई 5000 रुपियाँ दिएको, अनि उसले चाहिँ मम्मीले भन्दा बढी पैसा कमा भनेर उसलाई ल दिइरहेको थिएँ।
तपाईँहरू कतिको अब परिवार पारिवारिक घुमघाम कतिको गर्नुहुन्छ एज अ फ्यामिली, कसरी चाहिँ टाइम बिताउनुहुन्छ?
तिमी मेरो कुरा काटला यसको।
टाइम दिनु हुँदैन जस्तो छ हो, मलाई त्यस्तै लाग्दैछ।
खासै त्यति
मलाई त्यस्तै लाग्छ।
होइन, हाम्रो म आफू नै प्रायः म घुम्न जाँदिनँ होइन।
यस्तो बिजी भएर हुन्छ धेरै जसो उहाँ नै। अनि
अनि काममा चाहिँ मैले भने म काम गरेपछि म अरू केही यादै हुँदैन। अनि हामी चाहिँ खासै कहिले पनि घुम्दै गएन भनौँ न, एक दुईचोटि चाहिँ हामी फिल्म हेर्न गएको थियौँ।
गएको छैन, पोखरामा गयो। हजुर
अब अरू जस्तै गरेर मैले अब उनीहरूलाई क्याफेमा लगेर खुवाउने यता त मैले गर्न सक्दिनँ, अब घर कामबाट घर आउने, फेरि कसरी उसलाई क्याफे लान या कहीँ लानु पऱ्यो, फेरि मैले अर्को मान्छेलाई पनि दुःख दिनुपर्ने हुन्छ कि मैले, त्यो फिल हुन्छ। अनि सुटिङमा नै आउनु खोज्थ्यो, सुटिङ बोरिङ हुन्छ नि त खास त। अनि नआओस् नआओस् भनेको उसलाई एकचोटि मोक्सको सुटिङ थियो कन्सर्टमा, अनि उसलाई झन् डाइरेक्टरको दुःख देखाउन लिएर गएको, त्यहाँ त सबैले उसलाई अब डाइरेक्टरको बुढी भनेर हुन्छ नि झन् मान सम्मान गरेको देखेर त उता भोलिपल्ट आउँछु पर्सिपल्ट आउँछु होइन।
लङ आवर्स। हजुर, दङ्ग।
अनि खास उसलाई मैले कहीँ घुमाउनु लैजान सकेको छैन। अनि लास्ट इयर चाहिँ पोखरामा एउटा सुटिङ थियो, त्यो बेला चाहिँ उसलाई र छोरालाई लिएर गएँ। अनि यो फोटो चाहिँ हाम्रो त्यही बेलाको हो।
त्यही बेलाको फोटो।
हजुर,
ओके, हस्, हामीलाई जीवनसाथीमा आफ्नो यस्तो व्यक्तिगत कुराहरू सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। हामी अझै एउटा ब्रेक लिन चाहन्छौँ है त, कतै नजानु होला। Only on Nestle Everyday Jeevan Sathi. Will be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। हामीले यति रमाइलो कुराकानी गरेर आज प्रवीण र सलोनीसँग है, र अहिलेको लागि यहाँहरूलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूले तपाईँको बारेमा विशेष केही भन्नुभएको छ, हामी एकचोटि हेर्छौँ है त।
र प्रवीण डेडिकेटेड एडिटर, सायद मलाई लाग्छ सबैभन्दा बढी अवार्ड विनिङ एडिटरको रूपमा पनि उहाँलाई हामी चिन्छौँ र एउटा राम्रो डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, राम्रो मुभी निकाल्नु भएको छ।
अब दाइ र भाउजूको कुरा गर्दाखेरि चाहिँ जे होस् दाइले भाउजूलाई चाहिँ अलि टाइम त्यति धेरै दिनुहुन्न होइन, फ्यामिलीमा धेरै टाइम दिनुहुन्न भाउजूलाई मात्र भन्दा पनि प्रायः अब काम काम भनेरै लाग्नुहुन्छ, बढी काममै फोकस हुनुहुन्छ।
दाइ र भाउजूमा दाइ नै रमाइलो हुन्छ, जोक्सहरू गरिरहनुहुन्छ, रमाइलो भइरहन्छ, हँसाइराख्नुहुन्छ दाइले प्रायः जसो त्यस्तै हो।
हामी कामको लागि पनि प्रवीण कमाई जान्छौँ र काम सकिसकेपछि के गर्ने त भन्दा ल यतै बसेर रमाइलो गरौँ त भनेर कहिलेकाहीँ यसो हल्का ड्रिङ्क्सहरू स्न्याक्सहरू लिएर आएर कहिलेकाहीँ घरमै हामी समय बिताउने गर्छौँ र रमाइलो यति हुन्थ्यो कि बिहान भएको पनि हामी थाहा पाउँदैनथ्यौँ। प्रवीणको घरलाई काइन्ड अफ हाउस पार्टी पनि हामीले बनाएका थियौँ।
बिर्सिन नसकिने चाहिँ अब क्षण भन्दा नि एकचोटि एक्सिडेन्ट जस्तो भएको थियो। हामी ओह्रालोबाट जाँदा जाँदै गुल्टेको थियौँ कि एकचोटि। म चाहिँ अब दाइले मलाई बोलाइराख्नु भएको थियो, म चाहिँ दाइको मुनि परिरहेको थिएँ कि त्यो चाहिँ अब कहिल्यै बिर्सिन सकिँदैन होला।
दाइ चाहिँ अलिकति इम्पल्सिभ हुनुहुन्छ अनि कुनै पनि कुराहरूमा अलिकति चाँडै आत्तिने, चाँडै रियाक्ट गर्ने गर्नुहुन्छ होइन। हुन त पछिल्लो चरणमा चाहिँ त्यो बानीहरूमा दाइको धेरै नै करेक्सन्सहरू भइसकेको छ, धेरै नै सुधार गर्नुभएको छ दाइले।
हाम्रो भाउजू प्रवीणलाई जुन हिसाबले उहाँले साथ दिइराख्नु भएको छ त्यसको लागि त हामी उहाँलाई एकदमै ह्याट्स अफ पनि भन्छौँ र नमस्कार पनि भन्छौँ।
अब दाइले चाहिँ घरमा पनि अलिकति टाइमहरू दिएर होइन, अलिकति भाउजूलाई पनि बढी टाइम दिएर अलिकति फ्यामिली एटमोस्फियरहरूतिर पनि ध्यान दिनुभयो भने चाहिँ अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
प्रवीणलाई सलोनीले बनाउनु भएको के चाहिँ एकदमै मिठो लाग्छ खानेकुरा?
उसको कहिलेकाहीँ भ्यान्टा पनि मिठो बनाउँछ, कहिलेकाहीँ मासु पनि नमिठो बनाउँछ। उसको खास त्यो यही छ भन्ने छैन क्या, उसको त एकदमै चेन्ज भइरहेको हुन्छ, भर्सटाइल छ ऊ।
तपाईँ चाहिँ किचनमा त्यति छिर्नु भएको छैन?
म वर्षमा एकचोटि दुईचोटि छिर्छु, म बेडमै खान्छु क्या म, त्यो खास गाह्रो छ क्या मलाई यताउता गर्नुलाई, अनि त्यही भएर मेन कुरा त्यही हो।
ओके, जस्तै पहिला सागर आउनु भएको थियो सोमा होइन, सागरले चाहिँ एकदमै he loves cooking, मैले पनि फेसमा कति देखिरहेको हुन्छ कि, अनि I thought maybe, तर हुन त सबैको आफ्नो इन्ट्रेस्ट फरक हुन्छ नि त।
सागर त कुकिङ गरेर आएको फोटो रहेछ। हजुर हजुर, पहिला बनाउँथेँ मैले खाना सबै बनाउँथेँ।
अनि भनेपछि प्रवीणजीले त्यस्तो रोमान्टिक, सबैभन्दा रोमान्टिक कुरा के गर्नुभएको छ तपाईँको लागि अहिलेसम्म?
के गरेको छु
माया गरेर कहिलेकाहीँ मायालु भनेर भन्नुहुन्छ।
त्यही हो सबैभन्दा रोमान्टिक?
त्यस्तो खासै हाम्रो त्यस्तो घुमघाम चाहिँ छैन होइन,
रोमान्टिक।
नो, लाइक अब कुनै एक्सन हुनसक्छ, केही सरप्राइज दिएको हुनसक्छ, केही गिफ्ट दिएको हुनसक्छ।
नर्मली के सरप्राइज दिएको छु मैले।
ए अब यो उहाँले किनिदिनु भएको हो यो।
अस्ति मोबाइल किनिदिएको त, त्योभन्दा अगाडि मोबाइल किनिदिएको बर्थडेमा।
मोबाइल पनि बर्थडेमा गिफ्ट मोबाइल दिनुहुन्छ, दुई तिनचोटि किनिदिनु भइसक्यो। फ्रिज पनि किनिदिनु भएको छ अरे।
अब त्यो त घरको लागि चाहिने सामान हो
अनि
होइन मोबाइल त
नि त।
बर्थडेमै भनेर दिनुभएको छ त, अनि बर्थडेको दिनमै ठ्याक्कै।
बर्थडेमा फ्रिज दिनुभएको?
एक तिसे दो शिकार भयो नि त त्यो।
Wow, Praveen, सो स्मार्ट है, बाफ्रे कति एफिसियन्ट। घरमा घरको लागि चाहिने सामान गिफ्ट पनि दिनु पऱ्यो, फ्रिज।
अनि त्यो बाइक
तर मोबाइल पनि दिनुभएको छ, 2-3 दिनुभएको छ बर्थडे गिफ्ट।
म
अझै प्रवीणजीले तपाईँको लागि के गरिदियो हुन्छ जस्तो लाग्छ?
मलाई त अब त्यही हो, माया, माया त हो, टाइम, टाइम पनि माया, टाइम।
टाइम माया त सधैँ गरिहाल्छ नि, टाइम भने होला। मैले चाहिँ टाइम त्यति दिन सक्दिनँ क्या म। फेरि उसको यस्तो छ, म बिहान उठ्ने बेला 7 साढे 7 हुन्छ, उसको 8 बजी जान हतार भइसकेको हुन्छ। खास हामी बिहान त्यति राम्ररी देखादेखि हुँदैन।
कुरा हुँदैन।
अनि म अफिस जानुलाई 10 साढे 10 बजे हुन्छ, फर्किने बेला मेरो ठेगानै हुँदैन क्या। अनि फर्किने बेलामा ऊ थाकेर चुर भइसकेको हुन्छ, म पनि थाकेर आइरहेको हुन्छु। त्यो कम्प्युटरमा हेर्दा हेर्दा एडिट गर्दा गर्दा त्यही फेरि मेरो चाहिँ हजुर
सो आज त्यसो भए जीवनसाथीमा हामी तपाईँलाई एउटा पनिसमेन्ट दिन्छौँ है त।
हुन्छ
तपाईँलाई पनिसमेन्ट, उहाँलाई चाहिँ एकदम लाभ।
हुन्छ
त्यो चाहिँ के भनेदेखि मैले कहिलेकाहीँ गराउने गर्छु यो कपल्सहरूलाई, स्पेसली किनभने तपाईँले अरू बेला त्यति टाइम दिन भ्याउनु भएको छैन भनेर भन्नुभयो नि त।
हजुर हजुर
सो त्यही सन्दर्भमा आज तपाईँको लागि पनिसमेन्ट चाहिँ के भनेदेखि सलोनीजीको हात समातेर आँखामा आँखा मिलाएर एकदम रोमान्टिक के मायाका भावहरू तपाईँले आज भन्नै पर्छ ल।
हजुर म गीत गाइदिन्छु नि त उसलाई।
तपाईँलाई जेमा लाग्छ त्यो।
पहिला म म्युजिकमा थिएँ, होइन म म्युजिकमा थिएँ होइन।
Don't be so defensive.
अनि अहिले मैले छोडेको 15-16 वर्ष भयो। मोक्ष मुभी पनि मेरो बायोपिक हो नि त, त्यो म्युजिक सम्बन्धी।
हजुर
त्यही भएर अनि अस्ति चाहिँ अलिकति स्ट्रेस थियो मलाई, अनि डक्टरलाई देखाउने बेलामा चाहिँ पुरानो कुनै रमाइलो कुरा गऱ्यो हुन्छ भन्दाखेरि चाहिँ, अनि अब म खास गायक चाहिँ होइन, अनि त्यही भएर त्यही पनि एउटा आफूलाई रिफ्रेसमेन्टको लागि एउटा गीत गाएको थिएँ क्या मैले 2001मा गरेको गीत।
हजुर,
अनि अलिक सजिलो छ तन्त्र ब्यान्ड,
तन्त्र ब्यान्ड हुँदाखेरिको। ओके, कम अन, वेट, होइन हात तपाईँ अलिकति नजिक जानु त, हात समात्नु लाग्छ, एकदम लाजै लगाउने कुरा हो यो।
त्यही गीत गाइदिउँ। लाज लाग्यो।
अरू बेला एज अ husband wife, is it a romantic song?
त्यही गीत गाइछु, अस्ति रेकर्ड गरेको गीत गाइछु। रमाइलो छ, रोमान्टिकै छ।
ए कुनै झ्याउरे गीत त होइन नि फेरि?
होइन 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 तपाईँ
झ्याउरे गीत can also be romantic,
युएनआईमा पनि
होइन
तर भन्न खोजेको त्यो छेउ न टुप्पोको
हालेको छु।
होइन म होइन त्यो गीत गाएपछि अस्ति युएनआई भन्ने वेब सिरिजमा उनीहरू मन पराएर ब्याकग्राउन्डमा राखेको छ भनेपछि अभियसली राम्रै होला त्यो होइन।
मायासँग सम्बन्ध नभएको गीत त होइन नि। ग्रेट, ओके। सो हात हात पहिला हात,
गाइदिउँ,
च्याप्पै नछोड्नु है सलोनीजी।
त्यो हात पनि देऊ त, दुइटा हातसँग।
दुइटै हात। अनि एकअर्कालाई हेरी।
लाग्छ मलाई तिम्रो माया यो मनमा बेसरी, सोचिरहन्छु तिम्रै बारेमा म त सधैँभरि, धड्किन्छ यो छाती पनि तिम्रो नै नामले, खुला चिम्लिँदा आँखा पाउँछु तिम्रै आकृति। I love you.
I love you.
कति भयो त्यस्तो मायाको भावहरू नआएको सलोनीजी?
टाइम टाइममा आउँछ नि।
म उहाँलाई सोधिरहेको छु।
ल भन।
मायाको भावहरू खासै त्यति आउँदैन, कहिलेकाहीँ चाहिँ आउँछ।
त्यस्तो लाग्यो। सो एकदम इम्पोर्टेन्ट छ आज।
स्ट्रेस
अब त्यसो उहाँले यस्तो गीत गाइदिनु भयो,
एकदम खुसी लाग्यो,
भेरी स्विट,
भित्रबाट खुसी लाग्यो।
भेरी।
फेरि यो क्यामेराको अगाडि भनेको होइन, साँच्चैकै हो। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने कुनै कुराहरू मन पऱ्यो भने उसलाई सधैँ गएर I love you भन्नुपर्छ भन्ने जरुर लाग्दैन क्या मलाई। मन पराउँछु, एक्सप्रेस गर्नु पर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
तर मायामा सम्बन्धको अब भनौँ न, हुन त यसै पनि सम्बन्ध त अगाडि बढी नै रहेछ, तर सम्बन्ध अझै गाढा बनाउनको लागि कानहरू तड्पिन्छन् के कहिलेकाहीँ सुन्नको लागि, होइन त?
हजुर
त्यो
हो,
हजुर,
भनिदियो भने त के बिग्रिन्छ र, पैसा पनि लाग्दैन, फ्रीको कुरा हो।
बोली त्यही हो आखिरमा।
मैले भने अहिले है।
सरी, मैले मेरो जीवनसाथी हेर्नु भने दर्शकहरूलाई एकदमै थाहा छ मैले यो कति कति बेलामा किन गराउँछु भनेर उहाँहरूले अहिलेसम्म बुझिसक्नु भएको छ। त्यही पनि तपाईँले राम्रोसँग गरिदिनु भयो, thank you so much त्यसको लागि। ओके,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो एक्सप्रेस गर्न पाएँ मैले, त्यो पनि टिभी सोमा
धेरै धेरै धन्यवाद।
तपाईँको आफ्नै श्रीमती हो, लिगली म्यारिड हुनुहुन्छ, तपाईँहरूको त विवाह दर्ता पनि भइसक्यो,
भइसक्यो नि।
11 वर्षको छोरा छ।
हजुर
But again, like I said, this is also very एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ, जान्नुपर्ने बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा हो। ओके, यही नोटमा हामी इमोसनल नोटमा एउटा ब्रेक लिन्छौँ है त, कतै नजानु होला। तपाईँलाई थाहा छ के हुन्छ आफ्टर this, हामी गेम खेल्छौँ र तपाईँहरू दुवैजनालाई कम्पिटिटरको रूपमा एकअर्कालाई हेर्नुहुनेछ। अब अहिले चाहिँ एकदम जीवनसाथी जीवनसाथी हो होइन, नेक्स्ट सेगमेन्ट पछि चाहिँ एकअर्काको कम्पिटिसन है त, कसले जित्नुहुनेछ र आजको विजेता को हुनुहुन्छ हामी हेर्छौँ।
हस्, म जित्छु है आज।
Will be right back.
Brought to you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। Now it's game time र अब हामी गेम खेल्दैछौँ। सो अस्ति भर्खर पनि हामीले यो गेम खेलेका थियौँ। यो चाहिँ के छ भने हामी तपाईँहरूलाई केही वाक्यहरू दिएका हुन्छौँ, तपाईँले त्यो एउटा वाक्य उहाँलाई भन्नुपर्ने हुन्छ अनि त्यो नै वाक्य नै उहाँले चाहिँ उल्टोमा भन्नुपर्ने हुन्छ कि। जस्तै मेरो नाम मालविका सुब्बा हो भनेर मैले भने भने तपाईँले चाहिँ हो सुब्बा मालविका नाम मेरो भनेर भन्नुपर्छ।
हजुर मेरो। हजुर
हुन्छ? हस्, उहाँले सोध्नुहुन्छ त तपाईँ ट्राई गर्नु है त फर्स्टमा।
हुन्छ,
ओके, तपाईँले देखाउनु हुँदैन है, एकछिन पक्नु ल।
म हेर्दैछु।
र अर्को पनि यहाँ विशेष साधन छ हामीसँग, यो चाहिँ हामी पुरानो टेलिफोन गर्दैछौँ।
हजुर
तपाईँले भन्ने बेलामा तपाईँको मुखमा जान्छ, तपाईँले चाहिँ कानमा सुन्नु पर्यो, अनि आन्सर दिने बेलामा चाहिँ तपाईँले मुखले बोल्नुहुन्छ, उहाँले चाहिँ कानले सुन्नुहुन्छ।
ए हजुर
भनेपछि अब तपाईँको फर्स्टमा कानमा हुनु पर्यो, तपाईँले बोल्नुहुन्छ।
हजुर बोला त चाहिँ
यतिकै त बोलेको छु नि आज। ल फर्स्ट लाइन, तपाईँको फर्स्ट लाइन भन्नुहोस् ल।
मलाई ल, मलाई फुल मनपर्छ।
फेरि
मलाई फुल मनपर्छ।
अब उल्टोमा भन्नु पर्यो त,
पर्छ फोन मलाई,
मलाई फुल मनपर्छ।
पर्छ फुल मन
मिलेन।
मलाई,
नेक्स्ट,
आकाशैमा चिल उड्यो भरर। आकाशैमा चिल उड्यो भरर।
भर र चिल आकाशैमा।
त्यो पनि मिलेन। नेक्स्ट, तपाईँले कानमा राख्नु,
मलाई तिम्रो धेरै माया लाग्छ। मलाई तिम्रो धेरै माया लाग्छ।
लाग्छ माया तिम्रो मलाई।
त्यो पनि मिलेन। तपाईँले एउटा एउटा शब्द चाहिँ बिर्सिनु हुँदो रहेछ।
हो र? ल
लाग्छ माया धेरै थियो नि त, मलाई तिम्रो धेरै माया लाग्छ थियो नि त। अब उहाँको बारेमा चाहिँ तिनटामा तिनटै फेल खानुभयो, यो त तपाईँले स्वतः नै जित्नुहुन्छ जस्तो छ है।
ए
म कहाँ जित्छु झन्, मैले झन् सक्दैन।
ओके, त्यो के भन्छ एकछिन ल, तपाईँको चाहिँ याद छ।
जित जित। हजुर
ओके, अब तपाईँले मुखमा राख्नुहोस्, तपाईँले कानमा राख्नुहोस्,
कस्तो सजिलो दिएको उसलाई फर्स्टको।
भन्नु न।
गरिमा गरिमा संसारकै गरिमा, गरिमा गरिमा संसारकै गरिमा।
अब ठ्याक्क उल्टो।
गरिमा गरिमा संसारकै गरिमा गरिमा।
गुड। नेक्स्ट,
मेरो तिमी जीवन साथी, मेरो तिमी जीवन साथी।
मुखमा
साथी जीवन तिमी मेरो।
मुखमा एकछिन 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 मुखमा राखेर भन्नु।
जितिहाल्यो नि मलाई त, नकआउट भयो।
फेरि एकचोटि।
मेरो तिमी जीवन साथी। झुकिँदो रहेछ।
फेरि भन्नु।
यसो तिमी राख त म भन्छु। मेरो तिमी जीवन साथी। ल
जीवन साथी। साथी फेरि भन त, कस्तो झन् दिमागै उ भयो।
तिमी जितिहाल्छौ यसो गऱ्यो भने त।
होइन,
ल लास्ट चान्स, मेरो तिमी जीवन साथी।
ल
जीवन साथी, साथी जीवन अकमकी अब झन् अघि नै ठ्याक्कै सुनेको थिएँ।
अब उहाँले रिपिट गर्नुहुन्न,
साथी मेरो जीवन साथी।
ए हार्यो,
मिलेन। नेक्स्ट,
ठिक्क पऱ्यो है, भनिसकेको थियो है।
भन्न सकिसक्नु भएको थियो कानमा,
मलाई धेरै धेरै माया गरन, मलाई धेरै धेरै माया गरन।
गर न माया धेरै धेरै मलाई।
मुखमा।
गर न माया धेरै धेरै मलाई।
पर्फेक्ट। भनेपछि तपाईँले यसै पनि जितिसक्नुभयो। 3 out of 2, 3 out of 2.
नकआउट, त्यही त Knockout. Congratulation.
ल, thank you.
Congratulations. So first game winner is Saloni ji.
Thank you.
Congratulations. यो यहाँको लागि हाम्रो नेस्लेको
कति धेरै जितेको यार।
Thank you.
तर्फबाट। Okay, अब चाहिँ मसँग केही प्रश्नहरू छन्, यो चाहिँ तपाईँहरूकै बारेमा हो।
हजुर
सो म प्रवीणलाई सलोनीको बारेमा सोध्छु, तपाईँलाई कतिको थाहा छ होइन? अनि त्यो बेलामा चाहिँ के हुन्छ भने करेक्ट भयो भने तपाईँले यो देखाउनुपर्छ, मिलेन भने तपाईँले यो देखाउनुपर्छ।
ल झुक्केला है फेरि।
हुन्छ? ओके,
ल
यो तपाईँलाई दिन्छु म। पहिलो प्रश्न प्रवीणलाई नै सोध्छु, किन प्रवीणले फर्स्ट राउन्ड हार्नुभयो है। प्रवीण, तपाईँको लागि सो तपाईँले चाहिँ त्यतिखेरै मिल्यो कि मिलेन, उल्टो नै राख्नु होला, तपाईँले ठ्याक्क क्यामेरातिर देखाउनुपर्छ है त।
हस्। हस्।
ओके, सलोनीलाई मनपर्ने नायक,
उसलाई अहिलेको कि पहिलादेखि नै उसलाई अनमोल केसी मनपर्छ।
एनीबडी?
मिल्छ कि मिल्दैन? मिलेन?
मिलेन।
मिलेन। को तपाईँलाई मनपर्ने नायक?
मलाई त खासै मनपर्ने खै, मलाई निश्चल बस्नेत मनपर्छ।
निश्चल बस्नेत।
अरे
ओ मिलेन। ओके, अब अर्को, उहाँलाई एकदमै मनपर्ने ठाउँ नेपालको?
पोखरा हो।
मिल्यो।
मिल्यो।
ओके, मनपर्ने गायक?
उसलाई सञ्जीव सिंह,
मिल्यो।
मिल्यो। ओके, मनपर्ने खाना?
उसलाई दाल भात तरकारी नै हो एकदमै।
मिल्यो, त्यो पनि मिल्यो। मनपर्ने टिभी कार्यक्रम?
म टिभी नै हेर्न छोडेको कति भइसक्यो है।
उहाँलाई
उसले हेर्ने भनेको त्यो के आउँथ्यो यार, रियालिटी सो नै होला उसको, इन्डियन आइडलहरू टाइपकै होला, इन्डियन आइडल टाइपकै होला कि भोइस अफ इन्डिया होला या भोइस अफ नेपाल होला, जस्ट त्यस्तै त्यस्तै एउटा कुनै म्युजिकल नै हो।
नाम
उसले हेरिरहेको देखि सुनिरहेको हुन्छु मैले क्या प्रायः।
मिल्यो कि मिलेन?
मिल्यो।
के चाहिँ हेर्नुहुन्छ तपाईँ?
भोइस अफ नेपाल पनि हेर्छु, इन्डियन आइडल तिनीहरू हेर्छु।
त्यस्तोहरू हेर्नुहुन्छ। ओके, भनेपछि 5वटामा 4वटा सही भयो, त्यो उहाँलाई पास गरिदिनु होला। अब तपाईँको पालि।
फेरि जित्छ सर मान्छेले।
जित्दैन मैले अब यसमा।
ओके, प्रवीणलाई मनपर्ने डिरेक्टर नेपाली?
सिमोस दाई नै होला नि होइन?
सिमो सुनुवार।
सिमस मनपर्छ, मनपर्छ,
मनपर्ने ठाउँ?
पोखरा।
करेक्ट।
जित्यो
मनपर्ने नायिका?
बेनिसा।
होइन। बेनिसा मेरो साथी मात्र हो, मिल्ने साथी होइन। मलाई चाहिँ नम्रता श्रेष्ठ मनपर्छ।
ओके, एउटा मिलेन। मनपर्ने क्यामेरा पर्सन?
हरि उमागाई।
मिल्यो। कोसँग एकदमै प्रभावित हुनुहुन्छ?
उहाँ सुरज श्रेष्ठ।
मिलेन।
मिलेन।
सुरज दाई चाहिँ मेरो मेन्टर हुनुहुन्छ, प्रभावित चाहिँ होइन।
भनेपछि तपाईँले जित्नुभयो यो राउन्ड त तपाईँले जित्नुभयो।
यो त जित्यो।
कङ्ग्रेचुलेसन्स, तपाईँको लागि पनि हामीसँग नेस्ले एभ्रिडेको तर्फबाट यो गिफ्ट छ।
Thank you,
This is also for you. म यहीँ राखिदिन्छु है त।
thank you. म यस्तो हातमै नि बोलाएको छु नि।
ओके, सो हाम्रो आजको कार्यक्रम त लगभग सकियो। हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र यहाँको फ्युचर प्रोजेक्ट्सहरूको लागि, कामको लागि पनि हार्दिक शुभकामना छ। Thank you.
धन्यवाद, हामीलाई यहाँ बोलाइदिनु भयो।
धन्यवाद।
बुढाबुढीको अब टिभीमा फर्स्ट हो होइन इन्टरभ्यू, अनि यो पनि एकदम मलाई मिठो मिठो लाग्ला जस्तो लाग्यो होइन, यो दिनुभयो गिफ्ट।
स्वप्निललाई पनि दिनु होला।
हजुर, धेरै धेरै धन्यवाद, बोलाउनु भयो, सम्झिनु भयो।
हस्, thank you so much. Thank you. जानुभन्दा अगाडि म यहाँहरूसँग एउटा फोटो खिच्छु है।
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।